Welcome my channel.
अब चाहिँ रोटी बनाउनलाई चाहिँ पिठो।
यो राख्दा हुन्छ होला।
ए दिदी, दिदी, भाइ सागर, ए भाइ त्यसलाई बन्द गरौँ है। त्यहाँ दिदीलाई अलिकति यो सबै मुछ्नु पर्ने अरे, सोधौँ त पिठो।
पिठो।
म चाहिँ आज मेरो भान्जा बाबुको घरमा आज र भोलिको यसो घरमा पूजाको कार्यक्रम छ। अनि यहाँ अब दिदीबहिनीहरू आइपुग्नु भएको हुनुहुन्न, अलिकति टाढाबाट आउनुपर्ने भएकोले यो यहाँ गुरुजीहरूलाई अनि हामी सबैलाई
मामा मुस्ने अरे त्यो।
मुछ्ने अरे। ल ल, मैले यहाँ यसो भिडियोहरू तयार गर्दैछु कि गानाहरू नबजाइदिनु ल,
हजुर। ए
र कपिराइट आउँछ भनेर चाहिँ भाइलाई गाना नबजाउनु है भनेर अनुरोध
गर्दैछु।
गर्दैछु।
हजुर हजुर।
गर्दै म चाहिँ यो रोटीको लागि पिठो बनाउने कामहरू गरिरहेको छु। यहाँहरूले चाहिँ भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्ने काम चाहिँ गरिदिनु होला। कस्तो हुन्छ प्रतिक्रिया जनाइदिनु होला। अब यो हामी छोरो मान्छे चाहिँ बाहिर काम गर्ने मान्छेलाई भित्रका कामहरू चाहिँ अलिकति त्यति धेरै अनुभव हुँदैन, तर पनि परेको बेला गर्नैपर्छ। मैले यहाँहरूलाई भिडियो क्लिपहरू
त्यहाँ खाइसक्नु भएन? त्यति हो पिठो, त्यति सबै
आइसक्यो।
देखाउँदैछु।
मुछ्नुपर्छ है।
हवस् मेरो दिदी, हवस्। यहाँ दिदीले चाहिँ सबै पिठो मुछ्नुपर्छ है भन्दै हुनुहुन्छ। मलाई अनुभव नभएकोले गर्दाखेरि अब सोध्नै पर्यो। बनाइसकेँ, भइरहेको छ।
कहाँ राखेँ? त्यहीँ त छ भने देख्दिनँ म। कविता
यस्तो यस्तो चाहिँ बनाएँ साथीहरू, मैले ढङ्ग नभए पनि ठग्यो।
अघि केमा छ?
हेर्नु त भयो भएन,
यसो झाम्दाखेरि
थाहा पाइन्छ नि तपाईँहरू गरिरहेको होला। गाह्रो रहेछ है साथीहरू, गाह्रो रहेछ। यो कहिले न मैले नगरे यो काम
आमा फलफुल कहाँ छ?
फलफुल
आमा दिदी बहिनीहरूले, श्रीमतीले, छोरीले बनाएर दिएको खाने बानी भएको मान्छेलाई गाह्रो रहेछ।
ऊ त्यहाँ एक काइँ बोकेर लानु त्यहाँबाट झिकेर मुनि ढालीमा पनि कसलाई हाल्ने त्यो?
यी फिजाएर राख्नु पर्थ्यो होला।
के भएको हौ यो? के भयो?
के भयो? यो एकचोटि हेरिदिनु दिदी, निकै हाले पिठो त निकै
पाकेकै छैन आमा।
एक काइँबाट पाकेन त।
ए जस्ता जस्तै छ।
होइन, त्यो छाम्दाखेरि गिलो खालको छैन, छाम्दा गिलो छ।
पहेँलो हुँदैन नि भाइ, जाजी क्रस रहेछ कि पहेँलो हुँदैन।
जाजीको ल गिलो गिलो गिलै छ।
गिलो छ भने कुनै कुनै अघि गिलो भइभरि खाएको हो,
कुन कुन मात्रै गिलो छ?
छैन कहाँ पाक्यो होला नि, खोइ छैन नि गिलो त्यस्तो।
त्यही त अघि एक लट चाहिँ खाएको हो।
चाहिँ यहाँ एउटा चट्ट चुटाएर लगिदिनु, यहाँ यता काटेको छ।
जहाँ चढिदिने।
बाहिर लाग्यो चढाउन हो, त्यहीँ राखिदिनु त्यो टोकामा।
ल गर्नुहोस्
लुक्री हालिदिनु, भोलि पाक्छ।
दिदी, यसलाई एकचोटि हेरिदिनु न। मलाई त पसिनै काटिसक्यो। खोइ कसले?
यसो यसो गर्नु न, त्यसलाई बिचमा चुडाउनु अनि यसो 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 गर्नु त यति छिटो हुन्छ कि। अलिक ठुलो, अलिक ठुलो, आधी झ्याप्पै चुडाउनु न।
ल ल, मैले बुझेँ अब कि
अनि त्यसलाई यसो यसो गर्ने एकैछिनमा हुन्छ।
त्यही त यो मैले चाहिँ साँच्चै भने यो पहिलोचोटि हो जीवनमै 50 वर्षको उमेरमा
सागरे कहाँ गएछ?
भट्टु चुडाउनु
मलाई यो अरू सबै त गर्छु, यो मैले जानेको
कहाँ?
परतिर।
छैन, गरेको छैन।
यो चाहिँ मैले गरेँ अब अस्ति पुराणमा पनि गरियो घर।
के
ए ठिक छ त। अनि यस्तो स्पेसल मान्छेहरूभित्र चुप लाएर बसिदिने त साँच्चै होला।
यो गरेर?
मैले त नि जीवनमा फर्स्टचोटि हो, 50 वर्षको भएँ मैले अहिलेसम्म यो पिठो चाहिँ माडेको छैन। पहिले पहिले त मलाई यो गहुँको परिकार त झन् मनै पर्दैन थियो, वाक्कै लागिहाल्थ्यो।
अब जान्नु पऱ्यो।
अहिले चाहिँ अब
अनि त्यसले गर्दा यो मैले गरेको छैन, नगरेको कुरा। अब यहाँ आज बाध्यता मान्छे कोही नभएपछि गर्नु परेको।
हो त्यतिकोमा गर्नु न, हो त्यत्रै गर्नु, त्यत्रै।
अब सबै एकचोटि यसो गर्छु नि।
मैले यसो भनेको यो गर्नुभयो नि, यसो यसो गर्दै गर्दै यसरी चुडिँदै आफै भइहाल्छ।
लु यसलाई चाहिँ म पार लाउँछु, त्यहाँदेखि अर्को लको भाइको पालो।
गिलो भएछ नि,
हो त्यसरी अलिक हुन्छ, मार्दै गएपछि आफै हुन्छ।
पिठो लाउनुपर्छ, गिलो भयो भने अलिअलि पिठो।
अलिअलि पिठो लाएर मार्नुपर्छ, आफै हुन्छ एकछिनमा।
यस्तो अलिक गिलो भएछ
पिठो उता छ, पिठो मरौँ न।
नि, तलै हाल्नु त हो, झ्याप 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 पार्नु नि,
त्यही त भनेको त गाह्रो, यो नगरेको अनुभव नभएको कुरा गाह्रो हुन्छ, गरिरहेको मान्छेलाई थाहा हुन्छ।
ओहो, अहिले त राधेश्याम।
घर बनाउन भन म गरिहाल्छु फेरि
आफ्नो सिप हुन्छ नि, सिप चाहिँ सबै राख्नु पऱ्यो फेरि।
हो नि। सिप चाहिँ सबै राख्नुपर्ने छ साथीहरू, तर यहाँ आज एउटा यति पिठोको डल्लो गर्दा पसिना छुट्याइदिइसक्यो, गफ के धेर गर्नु है, गाह्रो छ।
कसरी गरी खानु
कसरी गरी खानु होला। अब तपाईँहरूले यसो भिडियो सिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्ने, सेयर गर्ने, युट्युबले अलिअलि यसो गरी खा भनेर पैसा दियो भने चाहिँ गरी खाइएला जस्तो छ, नभए गाह्रो छ जस्तो छ है इष्टमित्रहरू।
यस्तै हो, नभए यस्तै हो।
कहाँ राख्ने त?
ऊ त्यहाँ राख्ने,
त्यो बिग्रेको निकाल्दैन अब।
त्यसलाई पर लगेर राख्दै भरे त्यो गराउनुपर्छ भोलि त दुइटै चाहिन्छ होला।
लु मैले यति गरेँ, अब के के गर्नु।
अझै।
ए कडा भयो।
त्यो भाँडाहरू भएकै मारे।
के भएको अहिले राम्रो हुँदै थियो।
आवाज है त्यहाँ।
तेरो मोबाइलमा हेरिसक्यो।
यो भिडियो बनाउने बेला चाहिँ के बिग्रियो?
चक्कुहरू कहाँ छन् अरे कविता?
हजुर होइन, सबै उतै होला नि
चक्कुहरू म चाहिँ अघि हिजो हो, आगो बढाउँछ निक्लाए। त्यो लौरो अलिक सोझो बनाइदिएन।
यहाँ सब्जीको तयारी। ओके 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 भिनाजु एउटा झिर बनाउनु त, बाहिर बसेर गफ चुटेर हुन्छ,
यहीँ मेरो घरकै कामको लागि आएको।
त्यो काम गरेर जानु पऱ्यो। कुन अर्को काम, कसको काम गर्न आउनुभएको तपाईँ?
त्यो त पुऱ्याउनु पर्छ तेलमा, होइन?
हेलो ज्वाइँ साहब, के गर्दै हुनुहुन्छ हौ? ज्वाइँ साहब बन्द,
के गर्दै हुनुहुन्छ?
बोली बन्द?
आलु तास्दैछु।
ए
मलाई फेरि मान्छेले देख्छ भने त ट्याक्कै फेरि नि।
सब्जीको तयारी हुँदैछ। चुली छोरी यहाँ
म चाहिँ टमाटर पखाल्दैछु है
टमाटर पखाल्दै अचार बनाउन, सब्जी दादाको घरको पूजामा सब्जी बनाउन।
दादाको घरको पूजामा।
माइली छोरी पुरा चुलेसीले चाहिँ परवल तास्दै, साइली छोरी उता चुलेसीले, भाउजू चाकुले, यता छोरी चुलेसीले, अबिसा सब्जीको तयारी हुँदैछ। पुरा परवलको सब्जी खुवाउने हुनुभएछ आज। दामी हुने भयो, दामी दामी। चाहिँ माइली बुहारी धमाधम रोटीको के गिलो भएर कि के पुनः के मिलेन?
रोटी यसो नरम हुने खालको एउटा पोका टक्लै भन्दै हुन्छ हजुरआमाले तल्तिर छोरी हेरेर छ अनि हल्का तिमीले।
एक कप कडा बनाइदिनु क्या। के बनाइदिनु त कडा?
यो बासना।
सकल एव बार लग्न कर्ण मुहूर्त निमित्तम अद्य श्री सूर्य मीन मेष राशि श्री सूर्य वृष राशि देवराज गुरु चन्द्रमा चाहिँ बुवा चन्द्रमा केमा छन्?
मेष राशि सूर्य, वृष राशि गुरु, वृश्चिक राशिमा छन् नि चन्द्रमा।
भए यथा राशि चन्द्रमा
ल ग्रहेषु यथा यथा राशि स्थान सिद्धेषु सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायां पुण्यायां महापुण्यतिथौ अद्येह अत्रिगोत्रोत्पन्नस्य अत्रि
अत्रि अत्रि त्रिपुरानिमित्त अत्रिगोत्र त्रैलोक्य शरणाशर्ममातिदेवता समस्तम मम स पत्नी
पत्नी
ललिता मञ्जरी नाम देव्या तथा स अस्मत् मातुः अस्मत् पितुः सपरिवार भ्रातादि सपरिवारयुत मम पुत्रपुत्रादियुत मम यदिनात् आरभ्य अस्मिन् गृहे दीपकर्षकर्ष पूजन पूर्वकं भगवत श्री सर्वेश्वर पूजनादि कर्म तथा च सामुष्ट शिव पूजनादि नवग्रह सूर्यादि नवग्रह पूजनादि कर्म तथा च भगवत्याः यथोक्त पूजनादि कर्मण तथा पूजन पठनादि कर्मण के ब्रह्मविष्णु देवता पूजनादि कर्म हवनादि कर्मण
स्वमाता आरभ्य अद्य दिनेः महाकाली ब्रह्मा विष्णु प्रजापति अनि दशांश ब्राह्मणद्वारा वा स्वयंद्वारा
भगवती कृपया प्रसाद प्राप्त्यर्थम् अहं करिष्ये।
प्राप्तै।
जगत
भान्जीले चाहिँ भगवानलाई ठाकुरजीलाई भोग लगाउनलाई प्रसादी खिर बनाउँदै हुनुहुन्छ है। अस्तिको कार्यक्रममा चाहिँ हजुरबा हजुरआमा पनातीले खिर भोजन गराउने थियो भने आजको कार्यक्रममा चाहिँ यहाँ भगवान ठाकुरजीलाई भोग लगाउने।
खिर बनाउँदैछु, मै बनाएको छु अस्ति पनि आज पनि।
अस्ति पनि चिनी ए नुन हालेको सुगर फ्री भन्दै हुनुहुन्थ्यो, आज चाहिँ चिनी हालेको नहालेको सुगर फ्री।
धन्य।
अचार तयार भइसकेको छ, अब सब्जीको लागि तयार हुँदैछ।
तयार हुँदैछ
यहाँ हाम्रो तयारी गर्दै हुनुहुन्छ।
यो कहाँ लाने राख्ने
यसलाई भित्र लानुपर्छ, भित्र।
लैजाऊ भाइ, यो बनेर राख।
यो लैजाऊ लैजाऊ, कहाँ राख्ने हो?
भित्र लाने।
त्यसलाई पखाल्नु पर्यो होइन,
यहाँ कहाँ राख्नु त?
यसलाई पखाल्नु पर्यो होइन।
सूर्याय ओम हेमन्त देवासवतु गुं सुवतु मते क्षेत्राय मते ज्येष्ठाय मते जान राजा इन्द्र सेन्द्रियाय मुख विषय राजा सोमाय राजा सोमाय अग्नि मूर्धा दिवः कुपते पृथिवी अयम अपागुरेता कुसुम भोमाय ओजस्वाग्नि प्रजाकृतम।
यहाँ चाहिँ रोटीको लागि पुरी बनाउनलाई बेल्ने काम भइरहेछ। जय श्री राधे।
भइसक्यो है, एक नाङ्लो भयो।
धमाधम धमाधम चलिरहेछ।
नाङ्लो चाहिँ।
अझै अझै ढिलो भयो भन्दैन।
सब्जी तयार भएछ, एउटा प्रकारको अचार बनिँदैछ। यहाँ बहिनीले बनाउँदै हुनुहुन्छ।
हजुरआमा त्यहाँ बसेर हेर्ने, त्यता भयो भने चाहिँ यता। अब झन् राम्रो भन्दा अब फेरि
भन्नुहोस् भन्नुहोस्,
मामाश्री यसरी बाटो छेकिदिएपछि त समस्या पर्यो नि त मलाई।
समस्या पर्दैन, एकैछिन हो। म धेरै बेर छेक्दै छेक्दिनँ।
हो मामाश्री, होइन मामाश्रीले डिस्टर्ब गर्नुभयो है।
के खोइ भन्नुभएको? म त डिस्टर्बै गर्ने मान्छे हो नि त, गाह्रो छ।
फुलिजान्छ नि,
मिठो हुन्छ भरे घक्रक्क हुन्छ, फुलेन भने उस्किने मिठो हुँदैन।
सब्जी मिठो छ कि
सब्जी मिठो मिठो भएपछि पुरी त्यसै मिठो हुन्छ।
मान्छे भोकैसकेको छ कि बजाइहाल्छ नि।
भोक मिठो कि भोजन मिठो? भोग लगाउने काम भइरहेको छ। पूजाको प्रसादीहरू सर्वप्रथम भगवानलाई अर्पण गरेर चाहिँ अनि मात्रै प्रसादी ग्रहण गर्ने हाम्रो एउटा चाहिँ संस्कार परम्परा अनुसारले चाहिँ यहाँ ठाकुरजीलाई भोग लगाउने कामहरू भएको छ।
र हाम्रो भान्जीले चाहिँ ठाकुरजीलाई भोग लगाएर क्षमा याचना सहित प्रार्थना गरिरहनु भएको छ। यहाँहरू सबैजनाले यो दृश्यलाई, यो भिडियोलाई अवश्य मन पराइदिनुहुन्छ भन्ने लागेको छ। मैले यहाँहरूलाई दृश्यहरू देखाइरहेको छु भिडियो मार्फत।
3 किलोको दर लिएर आउँदा अस्ति नै छत्रले कमेन्ट गरेको थियो, हामीले पनि त्यसै गरेको थियौँ कि तिजको दर खाएका भेलाका सबै खाइसकेपछि रितो थालमा रहेछ। अनि हाल्न आएको एकजनाले त त्यो 3 किलोको दर ल्याएको र त थालमा त।
यो चाहिँ ब्राह्मण भोजन, यता त भोजनै सिद्धिएछ नि त।
Thanks for watching.
एउटा होइन, हजुर, परबाट एउटा पुस्ने ल्याइराख्छ जति छ त कसैले पनि छोडेको नि।